हेलो, नमस्कार एभ्रिवान। आजको यो भिडियोमा हजुरहरूलाई म एमए इकोनोमिक्सको इन्ट्रान्सको बारेमा भन्न गइरहेको छु है। एमए इकोनोमिक्सको इन्ट्रान्समा चाहिँ हाम्रो भनौँ न काइन्ड अफ क्वेसनरहरू चाहिँ कस्तो आउँछ, के कति मार्क्सको आउँछ र कति टाइम हुन्छ र त्यसको मेन कन्टेन्ट कस्तो हुन्छ, त्यो विषयमा म भन्न गइरहेको छु। फर्स्टमा चाहिँ हाम्रो टाइम भनेको चाहिँ 1 घन्टा हुन्छ, जसमा चाहिँ हाम्रो 50, भनौँ न एज लाइक 50वटा क्वेसन आउँछ है। अनि 50वटा क्वेसनमा चाहिँ 15वटा क्वेसन चाहिँ फ्रम माइक्रो इकोनोमिक्स, 15वटा फ्रम म्याक्रो, त्यस्तै 15वटा चाहिँ म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स र अर्को 5 मार्क्स चाहिँ, सरी, 5वटा चाहिँ जिकेबाट आउँछ। जम्मा जम्मी 50वटा आउने हो। र अब तपाईँको चाहिँ भनौँ न एक प्रकारले यहाँनिर चाहिँ एउटा बेसिक इन्फर्मेसन र बेसिक टिप्स भन्नाले होइन, 50वटा एमसिक्युजहरू चाहिँ micro, macro, stat, general knowledge र म्याथमेटिक्सबाट आउने भएकोले इन्ट्रान्स इक्जाम चाहिँ कम्पेरिटिभली तपाईँलाई इजी हुन्छ है, एकदमै इजी हुन्छ इन्ट्रान्स इक्जाम। तर तपाईँको जुन मेन इक्जाम हुन्छ नि, फर्स्ट टर्म, फर्स्ट सेमिस्टरको इक्जाम हुन्छ नि, त्यो चाहिँ कम्पेरिटिभली हाई हुन्छ क्या, एकदमै गाह्रो हुन्छ क्या है, हार्ड हुन्छ भनौँ न होइन। हो, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। ओके, त्यसपछि चाहिँ अब सपोज माइक्रो म्याक्रो स्ट्याटहरू चाहिँ कहाँबाट पढ्ने भन्नाले अब भनौँ न लेट्स चाहिँ म्यानेजमेन्ट स्टुडेन्टहरूलाई सजिलो छ होइन, किनभने उनीहरूले चाहिँ first semester, second semester first year, second इयरमा त्यो माइक्रो म्याक्रो स्ट्याट पढिसकेको हुन्छ है। र उनीहरूलाई गाह्रो भनेको म्याथमेटिक्स हो। त्यो mathematics if he or she had studied होइन, त्यो माइक्रो म्याक्रोको म्याथ मजाले आएको छ भने चाहिँ उहाँहरूलाई गाह्रो भएन। तर अब भनौँ न आएको छैन, अलिकति कमजोर हुनुहुन्छ भने अलिकति कम्पेरिटिभली गाह्रो हुन्छ। तर त्यो पनि त्यो कुराहरू चाहिँ फेरि सिम्पल म्याथमेटिक्स नै हुन्छ क्या, त्यति साह्रो गाह्रो हुँदैन, किनभने डेरिभेटिभ इन्टिग्रेसनको कुराहरू चाहिँ माइक्रो म्याक्रोमा पनि पढ्नु परिहाल्छ। त्यही भएर त्यही कुरा म्याथमा पनि पढ्नुपर्ने हुन्छ। त्यही भएर सबै कुरा इन्टरलिङ्क छ है। त्यही भएर इन्ट्रान्सको बेला चाहिँ तपाईँले भनौँ न माइक्रो इकोनोमिक्स मजाले पढ्नुहोस्, म्याक्रो पनि मजाले पढ्नुहोस्। फेरि माइक्रो म्याक्रोको के हुन्छ, आफ्नै फ्लो कन्सेप्ट हुन्छ है, आफ्नो एउटा एउटा फ्लोमा चल्छ। भनेको अब सपोज माइक्रो इकोनोमिक्स पढ्दाखेरि तपाईँले चाहिँ लेट्स चाहिँ इक्जाम्पलहरू भनौँ, एउटा काइन्ड अफ रोड म्याप, एउटा फ्लो चार्ट बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ what is micro इकोनोमिक्सबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ माइक्रो इकोनोमिक्सको स्कोपहरू कस्तो छ, त्यसपछि माइक्रो इकोनोमिक्सको इम्पोर्टेन्स कस्तो छ, त्यसको लिमिटेसन्स कस्तो छ, त्यसको चाहिँ अब मार्केटमा माइक्रो इकोनोमिक्सले चाहिँ के कस्तो कुराहरू गर्छ, त्यो कुराहरू चाहिँ अप्लाइड साइन्सबाट पनि अलिकति हेर्नु होला। त्यसपछि सेकेन्डमा चाहिँ law of demand, law of सप्लाईको कुराहरू, त्यसको अलिकति एप्लाइड साइन्स हेर्दाखेरि चाहिँ इलास्टिसिटीको कुराहरू आउँछ, इलास्टिसिटीमा पनि प्राइस आउँछ होइन, त्यहाँदेखि इन्कम आउँछ, त्यसपछि त्यसको भेराइटिज अफ टाइप्स छ त्यो कुराहरू, त्यसपछि त्यसको मेजरमेन्ट छ। त्यस्तै थर्डमा कन्ज्युमर बिहेभियर होइन, थ्योरी अफ कन्ज्युमर बिहेभियर, त्यसपछि थ्योरी अफ प्रोडक्सन हुन्छ। अनि त्यसपछि अब लास्टमा के आउँछ, मार्केट आउँछ। हो, यति यति तपाईँले कुराहरू बुझ्नुभयो भने चाहिँ it will be much more easier क्या। यो फ्लोमा चाहिँ तपाईँले जानुपर्ने हुन्छ। त्यस्तै म्याक्रोमा त starting with concept of macro economics, त्यसको स्कोपहरू, त्यसको इम्पोर्टेन्स, त्यसको लिमिटेसन्सहरू होइन, त्यसपछि म्याक्रो इकोनोमिक भेरिएबल कस्तो कस्तो हुन्छ त्यो बारेमा तपाईँले हल्का फुल्का पढ्नुपर्ने हुन्छ। त्यस्तै त्यसपछि नेक्स्टमा भनेको नेसनल इन्कमको बारेमा, नेसनल इन्कम भनेको के हो, त्यसको चाहिँ भनौँ न कसरी मेजरमेन्ट गर्छ, त्यसको वे है, त्यसको लिमिटेसन्स, त्यो कुराहरूबाट त्यसपछि चाहिँ अब क्लासिकल थ्योरी भयो, केनेजियन थ्योरी भयो, अब डिफ्रेन्ट स्कुल अफ थटको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यस्तै त्यसपछि तपाईँको इन्फ्लेसन आउँछ, बिजनेस साइकल आउँछ होइन। त्यो इन्फ्लेसन र बिजनेस साइकल अगाडि कि त त्यो सँगसँगै तपाईँको मोनिटरी पोलिसी, फिस्कल पोलिसीहरू आउने गरेको हुन्छ। त्यो मोनिटरी पोलिसी, फिस्कल पोलिसीहरू तपाईँले मजाले बुझ्नुपर्ने हुन्छ होइन। त्यो एउटा एउटा फ्लोमा गइसकेपछि चाहिँ अनि त्यो पछि चाहिँ अब तपाईँको ग्लोबलाइजेसनहरू भयो, प्राइभेटाइजेसन भयो, लिबरलाइजेसन भयो, त्यस्तै balance of trade, balance of payment भयो, त्यस्तै अब एडिसनली अब अर्को भनेको रेमिटेन्सहरूको कुरा भयो, मेन भनेको एक्सचेन्ज रेटहरू भयो होइन, त्यस्तै आइएसएलएमहरू भयो, त्यो स्टफहरू तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ क्या है। मतलब इन म्याक्रो इकोनोमिक्स त्यतिसम्म पढ्नुभयो भने तपाईँको इन्ट्रान्सको लागि पनि प्लस यतानिर फर्स्ट सेमिस्टरको लागि पनि इजी हुन्छ। मेन भनेको तपाईँको चाहिँ फर्स्ट सेमिस्टरमा पढ्नुपर्ने भएकोले इन्ट्रान्स लिएको हो क्या खासमा है, अलिकति बेस स्ट्रङ बनाइन्छ कि स्टुडेन्टहरूले भनेर त्यसरी गरेको छ। र अब सपोज हाम्रो के हुन्छ भने एमए इकोनोमिक्सको इन्ट्रान्स चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट डिरेक्टरको प्रि टेस्टसँग मिल्दोजुल्दो भएर तपाईँले त्यो क्वेसन त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। एडिसनल्ली अरू भनेको चाहिँ अब तपाईँको युट्युबमा चाहिँ भनौँ न economic MCQs for competitive examination होइन, micro economics MCQs for competitive examination, त्यस्तै कुराहरू, त्यस्तै स्टफहरू तपाईँले चाहिँ भनौँ न खोज्न सक्नुहुन्छ। फर म्याथमेटिक्स तपाईँले क्यालकुलस एमसिक्युजहरू हेर्न सक्नुहुन्छ, अरू स्ट्याटिस्टिक्स एमसिक्युज भनेर तपाईँले खोज्न सक्नुहुन्छ होइन। त्यस्तै अनि अब अर्को कुरा भनेको चाहिँ यो कमेन्ट सेक्सनमा I will add some link होइन, त्यो लिङ्कबाट तपाईँको इन्ट्रान्सको मेटेरियलहरू, इन्ट्रान्सको किताबहरू, त्यस्तै अरू अरू एक्सटर्नल के के को स्टफहरू हुन्छ, त्यो कुराहरू म ग्रुप जस लिङ्कमा कमेन्ट सेक्सनमा एड गरिदिन्छु, लिङ्क एड गरिदिन्छु, त्यहाँबाट चाहिँ हेर्नुहोस् है। ओके, त्यति नै हो।